सुन्न देऊ न यार,
शासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, राष्ट्रमा तपाईँको साथमा छ।
कस्तो मिठो भाषण हाने बेलामा सेट
अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ, धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ, खुट्टा रन्ती भन्न कमाउनु।
हो। मिठो।
देशभरको जुन यो धेरै भए तपाईँ नखुट्टाले त के चिन्ता गर्नुहुन्छ?
छोड त छोड त,
सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्दैन, नेपाली आमा भनेको छ संसारको। अब योभन्दा धेरै बोल्यो भने फेरि अर्को मुद्दा लाग्ला।
अर्को मुद्दा। ल साथीहरू, आज चितवनमा आज राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबी लामिछानेज्यू आउनु भएको छ है। देख्नुभयो खै छेक्यो हो गाडीले, कहाँ पुग्यो म सब गाडीले छेकेको छ, गाडीले छेकिहाल्यो नि।
एकतर्फी बाटो छोडिदिन पर्ने हो क्या अघि नै भनेर यी पुलिसहरूले।
उताको ग्राउन्डमा भए यस्तो हुँदै हुन्थेन नि। अनि
उहाँबाट सबै वहीँ बसेको थियो नि, फेरि फर्केर यहाँ आएको जम्मैजना।
मान्छे त कति धेरै मान्छे, कति र कति मान्छे।
कोही केही समर्थक होला अब कोही हेर्न पनि आएको।
हजुर कति कति आयो पुलिस, ए पुलिस ए मरेको मान्छे बोकेको गाडी पो रहेछ यार। सब वाहन अरे यता गौतम बुद्ध सामुदायिक हस्पिटल सब वाहनले मरेको मान्छे पो लिएर आएर रहेछ यहाँ अहिले त। ए माइक सुनेन जस्तो, त्यही भएर यता फर्काउनु भयो। गाइज मान्छे।
दाजुभाइ दिदीबहिनीहरू, म अन्त्यमा आजको यो भेटघाटलाई सच्याउनु पर्नेछ।
अँ
म योभन्दा पनि छोटो गर्नेवाला थिएँ, तपाईँहरूलाई देखेपछि यहीँबाट आउँछ के गर्ने, यहीँभित्रबाट आउँछ। त्यसैले मेरो न्यायको लडाइँ बाँकी नै छ। न्याय पाउने आशामा म निरन्तर लडि नै रहेको छु। यो लडाइँमा तपाईँले दिनुभएको साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मैले हिजो भने जस्तै यिनले मलाई अन्याय गरे, मलाई थुने भनेर के चित्त दुखाउनु, मलाई दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई जुन दुःख दिएका छन् मलाई दिएको दुःख देशका अगाडि केही छैन। सिङ्गो देश र पुस्तालाई दिएको यो दुःखको हिसाब हामीले मिलाउनु छ। उनीहरूसँग बदला लिनु केही पनि जरुरी छैन। हामीले लड्नुपर्ने उनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गर्यो उनीहरूसँग के लड्नु, के लड्नु?
उता फेरि के आयो त्यो?
संसदले हामीलाई दिएको उपहार स्वरूप चढाएको मरेर चोर, गरिबी, बेरोजगारी विरुद्ध लड्ने हो।
ल गाडी नै छेकिहाल्यो अब।
म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बधाई दिनु।
नखसल है चप्पल।
हामीले चुनाव कुरेका थियौँ, अस्ति 21 भयो, अर्को चाहिँ अरू चुनावैबाट गरौँला नि त भनेर हामी सोझो पार्लियामेन्टमा पनि हल्ला खल्ला नगरी नमारी चुनाव
कति रहेछ मान्छे त, धेरै रहेछ त नि।
बजाउनु त हामी पनि बजाउने हो।
भाषण गर्दै हुनुहुन्छ है।
अलिक सुनेर बालेनका माध्यमबाट भने जेनजीले कहाँ पौरानी कुर्थ्यो, गए बजाइदियो। तर अब के भयो भने त्यो बाटो होइन,
कहाँ चाहिँ गले बेबी? ए तेरिका
जसरी भयो जुन तरिकाबाट भयो त्यसका सम्झनाहरू छन्, हामीलाई दुःख छ। तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई खरानी मात्र भएन नि, त्यसलाई बचाउनु पर्यो।
देखेछौ तिमीले?
बनाउला, संसद भवन बनाउला,
ओ गाउँबाट गाडी आइसक्यो त नि। यो बस
हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ।
बाह्र गरेको गाडी।
भाइ हो, चिन्ता गर्नु
अँ अँ कति धेरैजनाले बनाएको भिडियो।
जहाँसम्म मिल्ने सवाल छ,
यहाँबाट के
जहाँसम्म सँगै जाने सवाल छ, मैले कारागारबाट पनि भनेको मैले के त्याग गर्नुपर्छ म तयार छु।
सुने त अनि किन सुन्दैन र? कानले सुनेपछि मोबाइलले पनि सुन्छ के रे। कति धेरै भयो मान्छे त, आम्मामा यता यता।
पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुराकानी गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ लैजानुहोस्, पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्।
आ जुङ्गा नटार्नु नि बेबी, कहाँ तानेको हौ?
देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
ए गाडीमा त छर्लङ्गै मान्छे आउँदो रहेछ सिसामा त।
मिल्नुपर्ने जो जो हो अन्त्यमा हामी मिलेरै तपाईँले चिन्ता गर्नु पर्दैन। हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ,
सानो मान्छे पनि
हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ।
कहाँ
मेरो एउटा मात्र प्रश्न छ,
त्यो गाडीमा
को गाडीमा हो?
झन्डा
ए म त्यहाँ आउँछु है।
यो मिल्ने भन्ने कुरा साथी हो, बोकेर मिल्न आएको होइन।
देखेँ देखेँ, गलिसक्यो। ए तेरिका,
र यो मिल्ने भन्ने कुरो एउटा चुनावका लागि होइन, म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे।
यता त घाम आउँदो रहेछ। यता है, यता कति बज्यो? 1 बजे है बल्ल।
त्याग गर्ने नाम पहिलो कसैले आफ्नो चलाएको एउटा पुस्ताका लागि मिल्ने हो भने पहिलो त्याग
ल ल गाइज, बाटो पनि हेर्नुहोस् है। ल यता फेरि के हो?
जुत्ता चप्पल
केटो हेरेको हेरे गर्दै हिँड्यो यता फेरि।
त्यहीतिर छिरेको
हँ
त्यही छिरेको
को? मैले अघि नै जाऊँ भन्थेँ त,
हेर त रविलाई
सब छेक्यो गाडीले।
रहेको कुरा म 24 कोटीबाट बताउन चाहन्छु। म लखु कारागारको जेलमा बसेर कहिलेकाहीँ टेलिभिजन हेर्थेँ। मैले आज पनि प्रधानमन्त्रीको अनुहारमा अँध्यारो देखेको छु। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्रीज्यू, अनुहार उज्यालो पार्नुहोस्। बहिनी हो, बहिनी नै बस्नुहोस्।
एकछिन यार भाइ, यार यता भाषण सुन्न देऊ न यार।
शासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, राष्ट्रमा तपाईँको साथमा छ।
कस्तो मिठो भाषण हाने बेलामा सेट
अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ।
हो।
धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्ती भर नकमाउनु।
मिठो।
एक बारको जुन हो, धेरै भए तपाईँ नखु जाने त हुने, किन चिन्ता गर्नुहुन्छ?
छोड त छोड त।
सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्दैन, प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ। अब योभन्दा धेरै बोल्यो भने फेरि अर्को मुद्दा लाग्ला।
अर्को मुद्दा लाग्ला।
अब म यहाँबाट काठमाडौँ जान्छु।
निस्के मान्छे
मैले सबैभन्दा पहिला भेट्न चाहेको शहीदका आमाहरूलाई हो। ए शहीदका आमाहरू हो, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? तपाईँका छोराछोरीहरूले बलिदानी दिए, हामी जिउँदो छैनौँ र त्यो रगत खेर जान दिँदैनौँ नि हामी। किन चिन्ता गर्नुहुन्छ? मैले कारागारमा जाँदा तपाईँहरूलाई भनेको थिइनँ र तपाईँहरूलाई समस्या पऱ्यो भने रबी लामिछाने यही कारागारमा छ, लखुमा छ, आउनुहोस् भनेको थिएँ। आज म आउँछु तपाईँकोमा, तपाईँको घरमा आउँछु, म तपाईँको आँसु पुछ्ने कोसिस गर्नेछु। म मात्र होइन, सिङ्गो राष्ट्रमा नमस्कार आउनेछ। सिङ्गो चितवनको माया बोकेर म आज शहीदकी आमाहरूलाई भेट्न जाँदैछु।
बापरे, के जमात हो फेरि यता फेरि।
र यो सार्वजनिक मञ्चमा म ती आमाहरूलाई भन्न चाहन्छु, आमा हो, कोख बिच्किएको होला, केही छोराहरूले बलिदानी दिए होला, सिङ्गो चितवनका छोराछोरी तपाईँको साथमा छन्, तपाईँलाई हामी छोड्दैनौँ, हामी छोड्दैनौँ, हामी साथमा छौँ।
ल हेर,
समय लाग्ला,
ताली बजाऊ बेबी, ताली बजाऊ। काँडै दुखिसक्यो हौ।
चिन्ता नगर्नु। तर यो देशमा सुशासन ल्याउनको निमित्त फुल ड्रेसमा संसद अगाडि ढलेको तपाईँको छोरो त्यहाँ ढल्यो होला, तर हामी ढल्न दिँदैनौँ, हामी ढल्न दिँदैनौँ।
खिच्यो त।
उसको शरीर ढल्यो, तर उसले बोकेर आएको सपनालाई हामी ढल्न दिँदैनौँ, मर्न दिँदैनौँ।
ए मान्छे त कति आउँदै हो, कति आउँदै हो अझै।
आँसु पुछ, आँसु डह्रो पार,
कता हो र के देखाएको?
डह्रो ठाडो पार।
ए मान्छे त्यहाँ आयो ऊ यता हेर नि कारमा तल हेर न कारमा ऊ
14 करोडहरू लाखौँ छोराहरू एक रहेछन्, नडराउनु। शहीदका आमाहरू हो, त्यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन।
बच्चाहरू।
स्मरण राख्नु। किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरू जागेका हुन्।
खासमा त्यहाँ ग्राउन्डमा दिनुपर्ने हो कि गलत गरेको, यस्तै हुन्छ अनि यहाँ त।
मैले 14 गतेको कुराकानी गरेँ होला, त्यही उसको न्यायपछि उनीहरू आए
हो त नि, त्यहीँ ग्राउन्डमा दिएका त
त्यहीँ दिएको भए यत्रो भिड गाडी नै लाग्दैन। अनि यो पूर्व पश्चिम गाडी सबै यहीँ हिँड्छ। अनि त्यहाँ ग्राउन्डमा यत्रो मान्छे कति धेरै अट्छ त्यहाँ,
मानिसहरूलाई देखेर जनताले घर घरबाट विद्रोह गरेका हुन्, जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन।
रमाइलो हुँदैछ है।
कुनामा बसेर जिस्काउने चलाउने आँट नगर
मजा आइरहेको भाषण सुन्नु।
खबरदार।
गाडीबाट नि त बनाएको केटाहरूले, अनि
विद्रोहलाई
भिडियो बनाउँछ यहाँ गाइजहरूले नि गाडीबाट। ल ल ल ठिक छ ठिक छ। त्यो देखाएको र गाडी पो देखाएर
शहीदकी आमाको आँसु भएको खबरदार।
छेकेको त के लाग्यो बनाऊ।
खुट हातैको यसलाई लिएर
आँखा नचिम्ला तर नचम्काउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब सायद हाम्रो भेट निर्वाचनमा हुन्छ होला।
कस्तो ठाउँमा कार्यक्रम गरेको यो के?
योभन्दा अगाडि पनि यहाँहरू हाम्रो समक्ष आउने म कोसिस गर्नेछु।
यो त एकैछिन 5 मिनटको भेटघाट थियो, मान्छे यति जम्मा हुन्छ भन्ने सोचेकै थिएन कि।
त्यो बेलामा ज्यान गुमाउनु हुने भारतीय श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति मेरो व्यक्तिगत संवेदना छ। घाइते साथीहरू हो, शरीर सदाहरू होला, नगर्नु हो।
पत्रकारले के भन्छ क्यामेरामा तिनलाई पनि देखाउ त, यहाँ त पत्रकारज्यू।
शरीरको भर्ना तिमीहरूको शरीरभित्र भए तापनि त्यो देशमा
ओहो हाम्रो अनि पर्यटकज्यूहरू पनि आउनुभएको रहेछ, विदेशी पाहुना। विदेशी पाहुनालाई पनि देखाउनु पर्यो।
हामी एक ठाउँमा जुटाउँछौँ, तिमीहरूलाई एक ठाउँमा ल्याउँछौँ, एक ठाउँमा ल्याउँछौँ।
ए यहाँ हिँड्दै हुनुहुन्छ विदेशी पाहुनाहरू पनि है साथीहरू। बेबी निदायो क्या हो? लो सेट।
हरेक आन्दोलनमा तपाईँहरू पारो बन्नुहुन्छ। मान्छेले दिएको काम गर्दाखेरि तपाईँहरूलाई चोट लागेको छ, तर चिन्ता नगर्नु।
यहाँ हाम्रो पत्रकारज्यू हो कि के हो, यहाँ खिच्दै हुनुहुन्छ।
आजसम्म तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई जबरजस्ती पलायन गर्नु पर्यो। अब तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई चाँडै पलायन गर्नुपर्ने छैन। जतिखेर यो देशमा नागरिकको सरकार
यसरी लिन सक्छ?
यति मान्छे त त्यही
वास्तविक जनताले भोट दिएर
जाऊँ अब।
चौरमा बस्ने थिए भाइ, के हुन्छ
बनेको नागरिकको भ्रष्टाचार
ए हेर्न थियो कि र अब सुतिहाले छोरो,
आन्दोलनमा तपाईँले खाएको चोटको पनि बदला त्यतिखेर सुरक्षाकर्मी साथीहरू, मन साह्रो नपार्नु होला, हामी साथमा छौँ, चिन्ता नगर्नु।
पसिना आइसक्यो त्यहाँ भाषण गर्दा गर्दा बिचरा जाडोमा नि।
घाउ तपाईँलाई मात्र लागेको छैन, हामीलाई पनि लागेको छ। निकायलाई बदनाम गर्ने कोसिस गर्न कोसिसहरू गरिरहेका छौँ। म सुरक्षाका सबै निकायहरूलाई जनता बचाउँदा स्याबासी पाउनुपर्ने नेपाली सेनाबाट
हेरेर है बाटोतिर पनि हेर्नु होला, जुट्ला फेरि अगाडि।
सेनाले जति गर्न पर्थ्यो, जति गर्न सक्थ्यो त्यो गरेकै हो। जनता जोगाएकै हो। नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। सुरक्षा निकाय नेपाल प्रहरीप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालयले नै हो। न्यायालयप्रति मेरो उच्च सम्मान रहेको छ।
ल मान्छे टनाटन भइसक्यो। यता पनि त्यस्तै,
भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु।
यो पछाडि पछाडि टन्नै रहेछ मान्छे त,
5 मिनट बोलेर जान्छु भनेर आएको
माथि माथि पनि छ।
चितवनको यत्रो माया पाएपछि 5 मिनट को जान्छु।
ओ उतातिर धेरै रहेछ क्या मान्छे त, ए उता धेरै रहेछ के अरे मान्छे त।
उता होला नि त, उता यही ममफुली
हो कति धेरै
नआउनु राजनीतिमा आइहाल्यो, नआउनु राजनीतिमा आइहाल्यो, आइसकेपछि 5 मिनटमा को
ए उता रहेछन् मान्छे।
ठाउँ त छैन। अनि तिमीहरूले त नि गलत ठाउँमा भाषण गर्न आएको।
उहाँ नारायण मार्ने ठिक थियो के
नारायण होइन, अगाडि यो जिपरको अगाडि थियो के अरे ग्राउन्डमा के अरे सबै त्यहीँ बसिराखेको छ मान्छेहरू।
सामान्य दिन होइन, इतिहासको एउटा महत्त्वपूर्ण पाना हो।
त्यहाँ नदिएको भन्थ्यो के अरे किन हो पनि,
हिजो अन्यायमा पर्दा एउटा व्यक्तिलाई अन्याय पर्यो भनेर तपाईँले
त्यही भएर होला कि।
हो कि भन्ने।
न्याय दिनुभयो, यही
यहाँ पत्रकारज्यूले के भन्दै हुनुहुन्छ है साथीहरू?
न्यायको लागि होइन, यो देशको न्यायको लागि खडा
देखिहाल्छ नि त्यो क्यामेरामा नि।
कहाँबाट आउनुभयो? ललितपुरबाट।
ए काठमाडौँबाट पो आउनुभएको? ओ my God, Lalitpur भनेको त ललितपुरै हो नि। हँ, पत्रकार हो कि यिनले? के भन्नुभयो बुवाले? मलाई भिडभाड छ है। ए टन्नै टनाटन। ए पाहुनाहरू त यतै पो रहेछ त अनि, विदेशी पाहुना। ए मान्छे त टनाटन, बापरे। यता हस्पिटल लाइन पनि के हो आमाले फेरि कता हो? चकाचक बाइक स्कुटी, बापरे। ए स्लोली। ए हाम्रो हिरो यता सुतेर फेरि कार्यक्रम हेर्न आएको, गडबड भयो यहाँ निदाएर।